आज हामीले यस भिडियोमा के सिक्नेछौँ भने कुनै पनि पर्फेक्ट क्युब नम्बरको क्युब रुट कसरी फाइन्ड गर्ने। यहाँदेखि हेऱ्यो भने 1, 2, 3 काउन्ट गरेर एउटा नम्बर लाइन ड्र गर्ने। सो लास्टमा 7 छ भने कसको क्युबमा चाहिँ लास्ट डिजिट 7 छ, 3 को, सो 3 लेख्ने। सो यहाँ नेक्स्ट लास्ट 3 डिजिट हेर्नु पर्ने, यो नेक्स्ट 3 डिजिट हेर्नु भने यो कुन चाहिँ दुईवटा पर्फेक्ट क्युबको लाइज गर्छ, त 250, 216 र 343को बिचमा, त सानो नम्बर लेख्ने, त्यो भयो 63। सो यो 63 को क्युब रुट। सो त्यसरी नै यहाँ हेऱ्यो 1, 2, 3 काउन्ट गरेँ, 3, 3 लास्ट कुन चाहिँको क्युबमा 7मा छ। सो 185 लाइज गर्छ 5 क्युब र 6को क्युबमा, त सानो नम्बर लेख्ने 5। त्यसरी नै हेऱ्यो भने 1, 2, 3 काउन्ट गरेँ, so last digit 9, so 9 कसमा हुन्छ भने 9को क्युबमा हुन्छ, त 9 लेख्ने। सो यो 24, 8 र 27को बिचमा लाइज गर्छ, सो सानो नम्बर लेख्ने, that is 2। त्यसरी 1, 2, 3 काउन्ट गरेर नम्बर लाइन ड्र गर्ने, 8 कसको क्युबमा हुन्छ, 2को क्युबमा हुन्छ, 2। सो 373 लाइज गर्छ 7 र 8को क्युबमा, त सानो नम्बर लेख्ने 72। र यसरी कुनै पनि नम्बरको पर्फेक्ट क्युब नम्बरको तपाईँको क्युब रुट फाइन्ड गर्न सकिन्छ।